जब एक कामुक व्यक्तिले मीरालाई भन्यो, तिम्रो कृष्णले मलाई तिमीसँग सम्भोग गर्नु भनेका छन्, दिन्छौ? मीराले भन्नुभयो, ओहो मेरो अहोभाग्य। उहाँ भुइँमा दरी बिछ्याएर पल्टिनुभयो र भन्नुभयो त्यस कामुक व्यक्तिलाई, कृष्णले जसरी भन्नुभएको छ त्यसै गरेर गर्नुहोला। अब ती व्यक्तिले के गरे त? जय जय श्री राधे। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु भक्ति सागर एन्सरिज युट्युब च्यानलमा। म हुँ निर्दोष निताई दास र आजको यस प्रसङ्गमा म यहाँहरूले सुन्दै नसुन्नु भएको बडा अद्भुत, बडा आनन्द लाग्ने मीराको कथा कृपया अन्तिमसम्म सुन्नुहोला। आजको प्रसङ्ग एकदम आनन्द आउँछ र यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै यस्तै अद्भुत भक्तिमय सनातन धर्मसँग सम्बन्धित आध्यात्मिक विषयवस्तुहरू यहाँहरूले निरन्तर सुन्न पाउनुहुनेछ। त अब ढिला नगरिकन जाउँ आजको यो यहाँहरूले बिरलै सुन्नुभएको मीरा देवीको अद्भुत कथा। प्रिय महानुभाव, भक्तिनी शिरोमणि मीराबाई बाहिरबाट जोगिन भेषमा भए पनि त्रिलोक सुन्दरी समान हुनुहुन्थ्यो। यही त हो कृष्ण भक्तिको शक्ति। जसले कृष्ण भक्ति गर्दछ, कृष्ण भक्तिले केवल आत्मालाई मात्र प्रकाशित गर्दैन, यो जड शरीरलाई पनि प्रकाशित गर्दछ। त्यसमाथि पनि मीरा त नित्यमुक्त भगवत पार्षद नै हुनुहुन्छ। त मीरा देवीको बडा सुन्दर कथा यहाँहरूलाई सुनाउन जाँदैछु। मीराबाई बाल्यकालदेखि नै गिरिधारीकी अनन्य भक्तिनी हुनुहुन्थ्यो। गिरिधारीकी अनन्य भक्तिनी हुनुहुन्थ्यो। अब अनन्य भनेको उहाँ गिरिधारी बाहेक अरू कसैलाई पनि चिन्नुहुन्न थियो। चितोडका राणा साङ्गाका सुपुत्र श्री भोजराजसँग उहाँको विवाह भएको थियो। उहाँका बुबाले विवाहको दिन सुन्दर सुन्दर मूल्यवान वस्तुहरू मीरालाई दिनुभएको थियो। तर मीराबाईको मन अलिकति पनि ती वस्तुहरूमा थिएन, सिर्फ एकमात्र आफ्ना प्रियतम श्याम सुन्दरमा डुबिरहेको थियो। भोजराजसँग बिहे भइरहेको समयमा पनि उहाँको मन साँवरे श्रीकृष्णको सुन्दर स्वरूपमा निमग्न थियो। केवल श्रीकृष्णलाई नै हेरिरहनु भएको थियो बिहेको दिन पनि। कृपया ध्यान दिएर सुन्नुहोला है। विदाईको बेलामा उहाँले आफ्नो बुबा आमालाई भन्नुभएको थियो, हे बुबा हे आमा, मलाई यो दौलत धन के काम, यदि हजुरले दिनु नै हुन्छ भनेदेखि मलाई गिरिधारीजी दिनुहोस्। पिता माताले गिरिधारी दिनुभयो, लौ छोरी लिऊ भनेर र भन्नुभयो, खुब प्रेमले सेवा गर है छोरी भनेर भन्नुभयो। मीराले हुन्छ भनेर गिरिधारीलाई आफ्नो साथमा राख्नुभयो। कृपया ध्यान दिएर सुन्नुहोला। जब दुलाको घरमा पुग्नुभयो मीरा देवी, पालकीबाट ओर्लनुभयो। ओर्लन साथ घरको प्रथा के थियो भन्दाखेरि देवी मन्दिरमा जानुपर्ने, देवी मन्दिरमा गएर देवीको पूजा गर्ने। सासूले नवदुलैलाई भन्नुभयो, बुहारी ल देवीको पूजा गर। मीराले के भन्नुभयो? मीराले भन्नुभयो, बोलीजु बिकाए माथौ लाल गिरिधारी, हाथ और को न नभई एक वही अभिलखियै। मीराले भन्नुभयो, हे आमा, मेरो यो शिर त एकमात्र गिरिधारीको चरणमा बिकिसकेको छ, अन्य देवी देवताको चरणमा अब बिक्न सक्दैन, झुक्न सक्दैन। सिर्फ यति मात्र अभिलाषा छ, सिर्फ गिरिधारीको चरणमा म यो शिर झुकाउन सक्छु भनेर मीराले यस प्रकार भन्नुभयो। हेर्नुहोस् है। त त्यसपछि सासु आमाले भन्नुभयो, हे बुहारी, हाम्रो कुलदेवता देवी हुनुहुन्छ, उहाँको पूजा नगरी नारीहरूको सौभाग्य बढ्दैन। तिमीले हठ नगर, हठ त्याग, खुरुक्क देवीको पूजा गर। फेरि मीराले भन्नुभयो, आमा हजुर निश्चिन्त रहनुहोला, मैले सुकुमार श्याम सुन्दरको श्री चरणमा सर्वस्व सुम्पिसकेको छु, सर्वस्वै सुम्पिसकेको छु, अन्यको प्रणाम पूजन मबाट हुनेवाला छैन। मीराको उत्तर सुनेर सासु आमा जल्न थाल्नुभयो भित्रभित्रै। पति समक्ष गएर उहाँले गुनासो गर्नुभयो, सुवा सुवा फुवा फुवा गर्दै पतिलाई यस्तो गुनासो गर्नुभयो, कृपया ध्यान दिएर सुन्नुहोला। यो मीरा एकदम काम नलाग्ने रहेछ, मैले भनेको नमानेर अझ मैसँग मुखमुखे लाग्छ। यो सुनेर ससुराले मीरालाई मार्ने योजना बनाए। त्यसको यत्रो आँट। मीरालाई बस्न अलग्गै कोठरी दिए। एकान्त स्थल पाएर मीरालाई झन खुसी लाग्यो। दिनरात आफ्नो प्रियतम श्याम सुन्दरलाई लाड लडाउनुहुन्थ्यो, प्रेमले सेवा पूजा गर्नुहुन्थ्यो, कृष्णको गुण कीर्तन गर्नुहुन्थ्यो, श्यामसँग मिल्ने तीव्र इच्छा राख्नुहुन्थ्यो, सन्तको सङ्गमा रहनुहुन्थ्यो, सधैँभरि सत्सङ्गमा रहनुहुन्थ्यो।
साधुसङ्ग गरेको देखेर एक दिन मीराकी नन्दले सम्झाउँदै भनिन्, साधुसङ्ग गर्नाले हे भाउजू हाम्रो अपमान हुन्छ, हामी राजकुलका हौँ, तपाईँ यसरी स्वच्छन्द भएर हिँड्दा हामीलाई लाज लागेको छ, कुलको इज्जत जान्छ, त्यसैले साधुहरूको सङ्ग छोडिदिनुहोस्। मीराले भन्नुभयो, साधुहरू मेरो प्राण हुन्, मेरो आचरणबाट यदि कोही दुखी छन् भनेदेखि टाढै बस्दा राम्रो। डाइरेक्ट मीराले यस प्रकार भनिदिनु भयो। यस्तो उत्तर सुनेर राणा साहब भित्र भित्रै जले, अब त यो मीरालाई नमारी छाड्दिन भनेर चाहिँ सङ्कल्प लिएर दयाराम पाण्डेको हातमा एक कटौरा विष कृष्ण चरणामृत भनेर पठाइदिए। लौ, बढी भक्ति हुँ भक्तिनी हुँ भन्दै हिँडेको छ त्यो मीरा, त्यसलाई लगेर यो खुवाइदेऊ, मरोस् त्यो भनेर चाहिँ मीरालाई मार्नको लागि भनेर कृष्णको चरणामृत हो भन्दै झोक्याएर विष खान पठाइदिए। मीराले त्यो विष कृष्णको चरणामृत सम्झेर घुटु घुटु खानुभयो। हो, त्यो विष नै थियो, मीरालाई पनि थाहा थियो, तर कसैले कृष्णको चरणामृत भनेर दिएको कारणले गर्दा उहाँले फाल्नु भएन। हेर्नुहोस् त कस्तो निष्ठा, कस्तो कृष्ण परायणता, कस्तो कृष्ण भक्ति। विष पनि यो कृष्णको चरणामृत भनेर दिँदा घुटु घुटु खानुभयो, केही पनि भएन मीरालाई, जस्ता तस्तै हुनुभयो। सबैजना छक्क परे, झन शरीरमा कान्ति देखिन थाल्यो। उहाँ त गिरिधारीको भजनमा छम्म छम्म नाच्न थाल्नुभयो। हेर्नुहोस् है, यो खबर लगेर पुर्याइदिए राणा साहबलाई। तर राणा साहब चुप लागेर बसे, तर पनि मनमा मीरालाई नमारी छाड्दिन भन्ने यो सङ्कल्प उनले छोडेनन्। प्रिय महानुभाव, यो हो संसारको असली रूप। संसारमा यदि कसैले राधा कृष्णको भक्ति गर्दछ, प्रभुको चरणमा आफ्नो मन लगाउँछ भनेदेखि सबैजना उसका दुश्मन हुन्छन्। प्रहलाद महाराजका दुश्मन आफ्नै पिता भए, पाण्डवहरूका दुश्मन आफ्नै दाजुभाइ भए, विभीषणका दुश्मन आफ्नै दाजु भयो। त्यसकारण यो संसारमा भक्ति गर्ने भक्तहरूलाई टाढाबाट समस्या आउँदैन, आफ्नै घर परिवारबाट दुश्मनी हुन थाल्दछ। मीराको पनि घर परिवारमै दुश्मनी भयो। एक दिन के भयो, कृपया ध्यान दिएर सुन्नुहोला। एक दिन मन्दिरमा राणा साहब मीरालाई एकान्तमा मार्न भनी हातमा लामो तरबार लिएर गए। आज त यो मीरालाई दुई टुक्रा पार्छु भनेर यो सङ्कल्प लिएर गए। ल हेर्नुहोस् त, मीरा त्यस समयमा मन्दिरमा एक्लै बसिरहनु भएको थियो। बाहिरबाट राणाले सुने भित्र मीरा कोही पुरुषसँग कुराकानी गर्दैछिन्, हाँसखेल गर्दैछिन्, खित्का छोडेर हाँस्दैछिन्। यो सुन्ने बित्तिकै राणा साहबलाई भित्र भित्र यस्तो जलन हुन थाल्यो, तँलाई नकचरी, आज तँलाई नमारी छाड्दिन, सत्सङ्ग गर्छु भन्दै परपुरुषहरूसँग मस्ती गर्ने होइन, ध्यानमा ढोका खोलेर हेर्ने भएको त कुनै पुरुषलाई देख्दैनन्। रिसाउँदै मीरालाई राणा साहबले भने, हे मीरा भन, यहाँ को चाहिँ पुरुष थियो, त कोसँग चाहिँ यहाँ टपक्क टाँसिएर बसेकी छेस, अब त्यसको नाम मलाई बता, त्यसलाई टुक्रा पारिदिन्छु, तँलाई पनि दुई टुक्रा पारिदिन्छु, भन कहाँ लुकाइस। यो सुन्ने बित्तिकै मीराजीले मन्दिरमा इसारा गर्दै भन्नुभयो, मेरा प्राणनाथ गिरिधारी हजुरकै अगाडि हुनुहुन्छ नि। यो सुन्ने बित्तिकै राणा साहब स्तब्ध भए र एकछिन यसो घुमेर कसैलाई फेला नपारेर फर्किए। प्रिय महानुभाव, अब मीराजीको सतीत्वको परीक्षण, बडा बडा भारी परीक्षण, हेर्नुहोस् त, ध्यान दिएर सुन्नुहोला कसरी भयो मीराजीको सतीत्वको परीक्षण। एक दिन एक नीच कामुक पुरुषले मीरालाई आएर भन्यो, तिम्रो कृष्णले मलाई भनेको तिमीसँग सम्भोग गर्न भनेर, सम्भोग गर्न दिन्छौ? मीराले खुसी हुँदै भन्नुभयो, अहो मेरो अहोभाग्य, मेरो अहोभाग्य, हुन्छ, तर त्योभन्दा अगाडि म हजुरलाई भोजन खुवाउन चाहन्छु, केही सेवा गर्न चाहन्छु, हुन्छ? यो भन्ने बित्तिकै उसले हुन्छ भनेर भन्यो। मीराले भोजन प्रसादी खुवाउनु भयो, कृष्ण प्रसादी, साथसाथै ती कामुक पुरुषको सेवा पनि भयो। सेवा पश्चात मीराले के गर्नुभयो, कृपया ध्यान दिएर सुन्नुहोला। आहा आहा, भक्तहरूको लीला कसले बुझ्ने, त्यसमा पनि मीरा जस्ता सिद्ध मुक्त भक्तहरूको लीला त कसले बुझ्न सक्छ र। सेवा पश्चात मीराजीले के गर्नुभयो भन्दाखेरि जमिनमा एउटा दरी बिछ्याउनु भयो साधु पुरुषहरूका माझ, अनि त्यो कामुक व्यक्तिलाई बोलाउन लगाउनु भयो। त्यो व्यक्ति पनि आयो र मीरा देवीले भन्नुभयो, अब श्री कृष्णले तपाईलाई जसरी भन्नुभएको छ त्यसै गरी कार्य गर्नुहोला भनेर मीराले भन्नुभयो। जब मीराले यसो भन्नुभयो, त्यो व्यक्तिको मुख एकदम रातो भयो। मीराको भक्तिको प्रकाशको दर्शन उसले तुरुन्तै प्राप्त गर्यो र तुरुन्तै उसको हृदय निर्मल पवित्र भयो, सम्पूर्ण कामनाहरूबाट मुक्त भयो। मीराजीको चरणमा परेर माफी माग्दै धुरु धुरु रुँदै उसले मीरासँग भन्यो, हे परम साध्वी परम भक्तिनी, मलाई पनि भक्ति प्रदान गर्नुहोस्, मलाई पनि श्रीकृष्णको चरण प्रदान गर्नुहोस् भनेर मीराको शरणमा परेर धुरु धुरु रुन थाल्यो। मीराले कृपा गर्नुभयो। एकचोटि जीव गोस्वामीसँग मीरा देवीको वृन्दावनमा भेट भएको थियो। हेर्नुहोस् है, बडा अद्भुत उपदेश छ। जीव गोस्वामी गौडिया वैष्णव सम्प्रदायका एक महान आचार्य हुनुहुन्छ। वृन्दावनमा एकान्त स्थलमा भजन गरेर बसिरहनु भएको थियो। उहाँको निष्ठा के थियो भन्दाखेरि उहाँ कुनै पनि स्त्रीसँग भेट गर्नुहुन्न थियो, कोही आए पनि भेट गर्नुहुन्न थियो। त मीराजी उहाँसँग भेट्न चाहनुहुन्थ्यो। कोही सेवकहरूले गएर जीव गोस्वामीलाई गएर बताइदिनु भयो कि तपाईसँग एकजना स्त्री भेट्न चाहनुहुन्छ। जीव गोस्वामी पादले भन्नुभयो, मेरो त यो व्रत छ, म कुनै पनि स्त्रीसँग भेटघाट गर्दिनँ, खबर लगाइदिनु भनेर। त्यसपछि ती भक्तले आएर मीरा देवीलाई भन्नुभयो, हाम्रा गुरुदेव त कोहीसँग पनि भेट्नुहुन्न, विशेष स्त्रीसँग त भेट्नु नै हुन्न, त्यस कारणले गर्दाखेरि माफ गर्नुहोला। यो भनेपछि त्यसपछि मीराजीले भन्नुभयो, ओहो, वृन्दावन धाममा त एकमात्र पुरुष हुनुहुन्छ श्याम सुन्दर भन्ने मैले सुनेको थिएँ, अब अर्का पुरुष कहाँबाट आए? म त भेट्न चाहन्छु, सबै स्त्री हुन् वृन्दावनमा, पुरुष कहाँबाट आए यी अतिरिक्त पुरुष भनेर मीराले भन्नुभयो। यो खबर गएर जीव गोस्वामीलाई शिष्यले दिनुभयो। त्यसपछि आएर जीव गोस्वामी प्रभुपाद, यी कुनै साधारण महिला होइन, यी मुक्त महिला हुनुहुन्छ भनेर तुरुन्त बाहिर आउनुभयो। र मेरा गुरुदेवले के भन्नुभयो भन्दाखेरि जीव गोस्वामी पादले मीरा देवीको प्रत्यक्ष मुखको दर्शन गर्नु भएन, बिचमा पर्दा लगाएर उहाँहरूको दर्शन भेट भयो भन्ने प्रसङ्ग मेरा गुरु महाराजले बताउनु भएको छ। जीव गोस्वामी पाद चैतन्य महाप्रभुका अत्यन्त निष्ठावान सेवक हुनुहुन्थ्यो। त्यस कारणले गर्दा उहाँले चैतन्य महाप्रभुको आदेशलाई उल्लङ्घन गर्ने कुरा भएन। महाप्रभुले के आदेश दिनुभएको थियो भन्दाखेरि भजन सिद्ध वैरागी भक्तहरूले कहिले पनि स्त्रीसँग सम्भाषण, स्त्री दर्शन नगर्नु भन्ने चैतन्य महाप्रभुको आदेश छ। त्यही भएर प्रेम पुरुषोत्तम चैतन्य महाप्रभुको आदेश अनुसार श्री जीव गोस्वामी पादले उहाँको आम्ने सामने दर्शन गर्नु भएन, बिचमा पर्दा लगाएर उहाँहरूबीच भक्ति रसको चर्चा भयो भन्ने प्रसङ्ग हामीहरूले सुन्न सक्दछौँ महापुरुषहरूको मुखारविन्दबाट। र जीव गोस्वामीसँगको उहाँको भेटको कारणले गर्दाखेरि मीरा देवीमा अब गौर भक्ति प्रकट भयो। त्यस दिनबाट उहाँ गौराङ्ग महाप्रभुको पनि भक्त बन्नुभयो। चैतन्य महाप्रभुको भक्ति भावले युक्त पद रहेको छ, कृपया सबैले ध्यान दिएर सुन्नुहोला। सब जगको यहे माखन चोर नाम धरयो वैरागीम, कि त छोडी वो मोहन मुरली, कि त छोडी सब गोपी। उहाँले बडा सुन्दर पद लेख्नु भएको छ, मीरा देवीले गाउनु भएको छ। त्यो के हो भन्दाखेरि जो माखन चोर हुनुहुन्छ आज वैरागी भेषमा आउनु भएको छ, अनि मुरली छोडेर सबै गोपिनीहरूलाई आज वैरागी बनेर आउनुभएको छ। महाप्रभु वैरागी बनेर आउनुभएको। मुड मुडा डोडी कटी बाँधी माथे मोहन टोपी, माता जसोमती माखन करना बाँधे जाके पाम्बा। शिर मुण्डन गरेर आज उनै मोहन के बनेर आउनुभएको छ? डोर कोपिन धारण गरेर आउनुभएको छ, सन्यासी भेष धारण गरेर आउनुभएको छ। उनै गौरचन्द्रलाई म प्रणाम गर्दछु। अनि फेरि भन्नुभएको छ, गौर कृष्णकी दासी मीरा रसना कृष्ण बसै आह। त मीराले भन्नुभयो, मैले मेरा प्रियतम कृष्ण गौर सुन्दर रूपमा हुनुभएको दर्शन गरे र आजको दिनबाट म गौर दासी भएँ भनेर मीरा देवीले गौराङ्ग महाप्रभुको स्तुति पनि गर्नुभएको छ। त मीराले पनि श्री चैतन्य महाप्रभुलाई साक्षात् मुरलीधर कृष्णका रूपमा स्वीकार गर्नुभएको छ। सबै महापुरुषहरूले स्वीकार गर्नुभएको छ। जय जय श्री राधे। आजको यो प्रसङ्गबाट मलाई बिदा दिनुहोला। यदि आजको यो कथा यहाँहरूलाई एकदम आनन्दप्रद लागेको भएदेखि दिव्य ज्ञान सुन्दर ज्ञान जति बाँड्यो त्यति निखारिँदै जान्छ। श्रद्धालुहरूलाई बाँड्नुहोला, सबैमा राधा कृष्णको भक्तिभाव फैलिँदै जाओस्, सबैको मन पवित्र होस्, सबैमा भक्तिभाव बढोस् भन्दै आजको लागि प्रसङ्गबाट बिदा माग्न चाहन्छु। राधे राधे।
जाँदा जाँदै एउटा कुरा यहाँहरूलाई भन्न चाहन्छु, अवश्य हामीहरूले सिद्ध महात्मा सिद्ध भक्तहरूको अनुकरण गर्न सक्दैनौँ। जस्तै यहाँ मीरा देवीले जुन गर्नुभएको छ, कोही कामुक व्यक्तिले आएर चाहिँ उहाँलाई तिम्रो कृष्णले यस्तो यस्तो मलाई भनेको छ दिन्छौ भनेर भन्दा मीरा देवीले त्यसलाई स्वीकार गर्नुभएको थियो। त मीरा देवीले जुन यो स्वीकार गर्नुभयो, यो कुरा तपाईँ हामी साधारण भक्तहरूले गर्न मिल्दैन। यदि यसो गर्यो भनेदेखि हामीहरू दूषित हुन सक्दछौँ। विशेष गरी जो नारी भक्तिनीहरू हुनुहुन्छ तपाईँहरू सावधान रहनुहोला, किनकि हाम्रो भक्तिको स्थिति मीरा देवी, जीव गोस्वामी उहाँहरूको स्तरमा हुँदैन। हामीहरू त एक संसारी जीव हौँ, उहाँहरू त मुक्तात्मा हुनुहुन्छ, असीम भगवत कृपा प्राप्त हुनुहुन्छ। त उहाँहरू कहिले पनि दूषित बन्नुहुन्न। त्यो त कुनै जीवमाथि परोपकार गर्नको लागि भनेर उहाँहरूले पनि लीला गर्नुभएको, त्यो शुद्ध महात्माहरूको लीला हुन्छ जीवनमा, त्यसलाई त्यस रूपमा बुझ्नुपर्दछ। उहाँलाई विष भनेर खाना दिँदा विषले छोएन, किन भन्दाखेरि उहाँहरू त एकदम हायर लेभल, एकदम शुद्ध भक्ति, उहाँ त मुक्तात्माहरू हुनुहुन्छ, सिद्धहरू हुनुहुन्छ, उहाँहरूलाई असर गर्दैन। तर हामी जस्ता जो भर्खरका साधकहरू छौँ, हामीहरू सावधान भएर भक्ति जीवनमा अगाडि बढ्नुपर्छ, सतर्क रहनुपर्छ। गलत सङ्गबाट, गलत व्यक्तिहरूबाट, असत सङ्गबाट हामीहरू टाढा बस्नुपर्छ। चैतन्य महाप्रभुकै आदेश रहेको छ। जब हामी पनि कुनै समय मुक्त सिद्ध बनौला, त्यो समयमा हामीहरूलाई कुनै कुराले असर गर्दैन। यो हाम्रो शास्त्र महापुरुषको वचन रहेको छ। जय जय श्री राधे, निताई गौर सीतानाथ प्रेमानन्दे। कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ।